5:30 बजेको मेहनत हुँदैछ यहाँ, 5 बजीदेखि।
लाज लाग्यो।
कति भयो टाइम?
आज मर लगाइरहे देख्दिनँ सके। म त यतिकै भन्नु होला भनेको नि। यिनीहरू त चल्छ लाग्छ गहनाहरू राम्रो। त्यो पनि त्यस्तै।
रेडी हो र उहाँ चाहिँ दिनभरि चाहिँ मेकअप त कहाँ जान्छ होला?
प्याज।
फेरि गर्ने एक ठाउँमा बसेर लाग्छ।
यस्तो कलेजी छ कि मसँग त।
कलेजी मलाई अझ रातो चाहिएको थियो, राम्रो किने
साडी यति
त्यहाँ त धेरै लाउनु हुन्न।
उषा रेडी हो?
थोरै लाउने हो। अह, फुल। मलाई गाजल र लिपस्टिक चाहिएको थियो, मेरो हरायो कि। यो राख्न।
ल साथीहरू, अहिले बिहानको 6:30 जस्तो भएको छ। हामी लमजुङमा छौँ। आज विवाहको दिन। हामी विवाहको लागि हामी यो अगाडि देख्नुभएको डाँडाको ठ्याक्क पछाडिको भाग हो कि यो डाँडाको उताको ठुलो डाँडामा होला जाने। हामी त्यहाँ जन्ती जाँदैछौँ। घाम पनि लाग्न लागेको छ। बेसर देख्नुभएको छ कि भएको छैन? यो हाम्रो कता हो कता हात, यो बेसर यो हो। आउला, हाम्रो दुला साहब पनि आउँदै हुनुहुन्छ। दुला कता हुनुहुन्छ? हामी यहाँ घरभरि मान्छे छौँ, त्यही भएर तपाईँहरूले फुटेज पनि देख्नुभयो होला मान्छेहरू कति धेरै हुनुभएको। यता पनि, यता घरमा पनि हुनुहुन्छ, उताको यो पछिको उताको घरमा पनि छ मान्छेहरू, पाहुनाहरू हुनुहुन्छ धेरै।
एउटा सानो झोला थियो नि, त्यसमा हालौँ न स्वेटर हो नि, गाडीमा त बस्छ भरे जाडो हुन्छ क्या। लिएर जाने हो भरे जाडो भएर। दिएँ भने यहाँ हालिदिएँ।
टक्क लाएर
हिराको हार हो यो।
ल धन्यवाद, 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 जय मसीह।
म माथि जान्छु।
हेलो।
पठाउँछु त्यहाँ तपाईँ।
दाइ लगाउने होइन यो?
ल खाजा। हेलो।
आमा कस्तो छ तपाईँलाई?
हजुर, ठिकै छ।
अहिले कस्तो छ तपाईँलाई? ठिक छ? खाजा लिनुभयो?
हजुर लियो।
हो
हजुर।
ल रुडी बाबा खाजा मिठो बास्ना आयो त। नमस्कार नमस्कार, नमस्ते नमस्ते बाबु, जय मसीह, जय मसीह। हजुर जय मसीह।
खानु भएन नि?
अँ अब लिने। ए यतैबाट लिने हो? ल थाल कताबाट? यताबाट।
म त भनेन सानदाले भन्दै कि भन्दा।
खाइसक्यो मैले।
म त ल्याइदिएको थिएँ तिमीलाई। फुकाले त कहाँ राखेको छैन? ल्याउ यहाँ हालिदिन्छु। काशी पनि स्वेटर लगाऊ काशी, जाडो हुन्छ क्या ऊ बहिनी।
फोटो होइन नि फेरि, यो भिडियो चल्न मिल्छ फेरि।
त्यसो हो, पोज दिइरहनु जरुरी छैन,
पर्दैन।
ल
गाडीमा बस्दा म फोटो खिच्छु।
उतै गाडीमा लगेर हाल।
लगाइदिनु न, टाँसिदिनु न।
हेलो सन्जी म्याडम।
बेलुन नै राखेको नि हो।
बेलुन लाग्यो लगी लाएर चाहिँ नजा है, मैले अरू भन्दा छु, जे गरे पनि गर, बेलुन लाएर चाहिँ नजा। होइन, गोदावरी झन् यति धेरै फुल छ यो गाउँमा भनेर सुनेको थिएँ त मैले, छैन?
ल बस, ल अब गाडीमा बस्दै
ल
सबैजनाले हाम्रो भेनाको च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
त्यहाँ ठाउँ छैन अगाडि, त्यहाँ पनि पुलै भइसक्यो।
हेलो।
ऊ रेडी भइसक्नु भयो। ऊ रेडी भएर आउनु भयो साइड लाएर।
अझ बाहिर नि हुनुहुन्छ टन्नै। जसुवा अहिले नचलाऊ है।
के अरे यता माथि बाग्लुङ पानी निस्किने होइन र त, उता जानलाई कपडा गएर जाने होइन त।
अशोक भाइ, लुक एट here. ल है, बुहारी लिन जाँदैछौँ है हामी गाइज। कपिराइट बज्यो, कपिराइट। ल गाइज, हामी यहाँ यो बुद्ध चोक रहेछ, के अरे के चोक हो, घलेगाउँ चोक, घलेगाउँ चोकमा छौँ हामी। यहाँ हामी अरू साथीहरूलाई पनि कुर्दैछौँ, सबैजना झर्नु भएको छ। यस्तो लाएर बसिएछ होइन। जति जाँदैछौँ, बिहानै उठ्यो, कति बज्यो, 5:45 बजे, 5:30 बजीतिर उठेको हो म। यस्तो छ गाइज, हेर्नुहोस् विवाहको रमझम यस्तो चलिरहेछ। कस्तो लाग्छ कमेन्टहरू गरिराख्नु होला है।
हो र यहाँ त अर्कै देखियो त है। माथि बेबी छोडिदेऊ। गइहाल्छ फेरि। म कक्रकै भइसकेँ। केही त छैन, राम्रो भयो त।
यसमा देखियो।
बाटो देखाएको।
नखोल्नु आया, म हेरिदिन्छु क्या, दिनु न। यस्तो आपत गर्नुपर्छ र फेरि। ए कहाँ हो भिर, कहाँ हो? डर लाग्यो। ओ my lord, यस्तो बाटोमा त आमा कहाँ हो कहाँ हो भिर त। यस्तो बाटो आइरहेको छ गाइजहरू, हेर्नु है। आम्मामामा, यहाँबाट त फेरि सिनारी खतरै छ नि, क्या हेर्नु। अँ तल रहेछ है, कति माथि रहेछ त है। पूजा, तिमीले भित्ता मात्रै हेरौ, यहाँ यस्तो दामी देख्यो यो त। कति गहिरो! Oh my God! कति गहिरो! यसमा त फेरि म खिच्छु अहिले। कस्तो गहिरो देखेको। खिचौँ त खिचौँ।
पूजाले ब्याग त वहीँ छोडिदियो।
हामी बेसो कस्तो टाढो छ जस्तो लाग्दैन त गाइस, त्यहीँ हो क्या बेसी छ।
यो
त्यो गाउँ छ, हाम्रो गाउँ हो उ त्यो चाहिँ।
त्यहाँ थिएन ब्याग, त्यसलाई छोडिदियो पनि। ए पूजाले आयो।
यसलाई के भन्छ? चाँदीको डाँडा भन्छ।
एउटा एउटा थपिसी त अट्दैन त यहाँ त। यस्तो छ गाइस, हामी उताको डाँडाबाट आएको, त्यहाँबाट आएको। यो हाम्रो बेसी सहर।
आउनु न फोटो खिचाउनु कति। आएको अब सबजना यहीँ झऱ्यो त।
ल हामी बसबाट झरिसक्यौँ। यस्तो छ यहाँको माहौल। उषा
हामीसँगै पढेको हो कि दुईजना।
कति पछि भेट भयो हो।
खुदीमा हुँदै थियो।
अहिले कहाँ सङ्गति गर्नु?
ए जुत्ता पुछेर जानु।
अहिले त्यसले पनि राख्छ।
भेना यहाँ त तपाईँको के
डाइरेक्ट गर्नुभयो भने पहिले पिच गर भन्नुहुन्छ अरे।
महँगो किन्न लाग्यो पैसा होइन, सबै मैले खासमा पैसा चाहिँ त्यो गिटार किन्नलाई पुग्छ होइन, ग्याजेट सबै गर्न परेर त्यो
त्यो त राम्रै। असले त लेटकै बिहा नि पिच
त्यो गिटारलाई अनि त्यो 60-70 हजार भन्छ चाहिँ अनि अलिक कम भएर 40 नयाँ हो।
कोही हिँडेर जान्थ्यो साथीभाइ त भन्दै।
खाजा खान जाने रे गाइस, खाजा खान।
खाजा है खाजा।
बाउल पानीसँग जाने, बाउल पानी चाहिँ हिँडेर जाने।
सुन्तलाको रुख विथ सुन्तला।
गएकै बाटो
जय मसीह, जय मसीह। दर्शन दर्शन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह हजुर। ल है, हामी दुलाईको घरमा आइपुगेको छ।
जय मसीह। आइपुग्यौँ।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
नर्मल हाम्रो लुलुमा बुढा आउनु भएको छ, आउनु भएको छैन?
उता आउनुभयो, उता पछाडि। उता पछाडि आउँदै हुनुहुन्छ।
आउनु भएको छ?
हजुर, उता पछाडि आउनुभयो है। धन्यवाद धन्यवाद धन्यवाद। आसन ग्रहण चाहिँ कता गर्ने हामी? ग्याङ्स्टर्स भिडियो है यो त। दुला है गाइस, दुला आजको मुख्य आकर्षण। यस। अब हामी तपाईँहरूलाई यहाँको अगाडिको दृश्य देखाउन चाहँदैछौँ।
के भन्नु मन छ भन्नु?
के फोटो खिच्दिनु ट्याक्क।
यहाँ बस त्यसो भए। फेरि घाम छ क्या उडा उपर।
मलाई पनि थाहा छैन।
यही आडाको होला सायद। ल हामी
त्यो चाहिँ गाविस चाहिँ हो।
ए ए
मालिङ गाउँमै चाहिँ यहाँ तल हो क्या।
ए
अघि हामी खाजा खान गएको भन्दा नि तल हो कि।
दिन्छु।
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु।
यसो गर्नेछु। हुन्छ। अनि आज दुलहाले दुलहीलाई तपाईँ एक मानिसलाई आफ्ना विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ?
हजुर।
सुन्नुभयो? अलिक ठुलो स्वरले भन्नु।
हजुर छु।
हो, ल। अनि उहाँ चाहिँ उहाँ जनकलाई चाहिँ आफ्नो विवाहित पतिको रूपमा स्वीकार गर्छु भनेर उहाँले भन्नुभएको छ। के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ?
हजुर छु।
सान्त्वना दिनुहुनेछ?
छु।
आदर गर्नुहुनेछ?
हजुर छु।
रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ?
हजुर गर्नेछु।
अरू सबैलाई त्यागे तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
हजुर गर्नेछु।
हुन्छ। हुन्छ, उहाँले पनि यो कुरा बाचा गर्नुभएको छ। म वास्ता गर्छु, म प्रेम गर्छु, म आदर गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यसै कारण अब तपाईँले मेरो पछि भन्नुपर्ने हुन्छ। म विनिता परियार,
म विनिता परियार,
तपाईँ जनक परियारलाई
तपाईँ जनक परियारलाई
मेरा विवाहित पति हुनका लागि
मेरो विवाहित पति हुनको लागि लिन्छु।
लिन्छु। यस दिनदेखि उसो
यस दिनदेखि उसो
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुटाएसम्म
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु
प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म
र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तपाईँलाई
म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको विधि अनुसार
परमेश्वरको विधि अनुसार यसो गर्नेछु।
यसो गर्नेछु। हुन्छ। उहाँले पनि बाचा गर्नुभयो जनक परियारसँग उहाँले। अब उहाँहरूले जुन करार बाँध्नु भएको छ, बाचा गर्नुभएको छ र त्यसको सदर गर्नका लागि यो प्रमाणित गर्नुभएको सुन, बहुमूल्य धातु है, सबैले मन पराएको, सबैले मन पराएको, सबैले लाउने मन परेको, एकदमै राम्रो। र त्यसै कारण यी कुरा एकले अर्कालाई लगाइदिनेछन्, एकले अर्कालाई अनि लगाइदिँदै जसरी यो औँठी गोलो छ, यसको अन्त छैन र उहाँहरूको वैवाहिक जीवन पनि र अब अन्त हुने छैन।
त्यसै कारणले यसले जनाउँछ हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ, जसरी उहाँले बाचा गर्नुभएको छ एकअर्कालाई, र यसरी यो चाहिँ बाचा चाहिँ शब्दमा मात्रै होइन, हामीसँग उनीहरूसँग भएका सम्पत्तिलाई पनि एक अर्कालाई दिएर पक्का गर्न चाहनुहुन्छ। तपाईँको सामुने यस सबै जनसमुदाय, आफन्तहरू, मण्डलीको धर्मगुरुहरू, विश्वासीहरू, परमेश्वरको अगाडि यो सबै शपथ चाहिँ उहाँले गर्नुभएको हो भन्ने कुरा यहाँ ल्याउनु भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज जनक र विनिताले जसरी एक अर्कासँग बाचा गर्नुभएको छ प्रभु, यी बाचा अनुसार यसलाई सदर गर्नका लागि र प्रभु एक अर्कालाई दुलहीको देब्रे हातको साइली औँलामा लगाइदिने र देब्रे
ताली बजाऊ।
लगाऊ, देब्रे हात। यस चिन्हको साथ म तिमीलाई विवाह गर्छु।
म तिमीलाई विवाह गर्छु।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
आमेन।
आमेन।
लगाइदिनु। र अब आजको दुलहाको देब्रे हातको साइली औँलामा नै तयारी गर्ने है। म मेरो पछि भन्ने। यस चिन्हको साथ
यस चिन्हको साथ
म तपाईँलाई
म तपाईँलाई
विवाह गर्छु।
विवाह गर्छु।
मेरो प्रेमको चिन्ह
मेरो प्रेमको चिन्ह
तपाईँलाई दिन्छु।
तपाईँलाई दिन्छु।
पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
पिता, पुत्र, पवित्र आत्माको नाममा।
आमेन। ल लगाइदिनु। त्यसै गरेर अब तपाईँहरू चाहिँ दायाँ दायाँ हात मिलाउनु। अब दायाँ हात मिलाउनु ल है। र अब म तपाईँहरूलाई चाहिँ सम्बोधन गर्नेछु र तपाईँहरूको हृदयमा बोल्न चाहन्छु। तपाईँहरूले आफ्नो वैवाहिक जीवनमा आनन्दको आशा गर्नुहुँदा एक अर्कासँग गरिएका यी शपथ बाचाहरूमा सच्चा हुनुहोस् भनी म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीका सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस्। र आजको दुलहालाई म यो फेरि भन्न चाहन्छु, यी तपाईँका दुलहीलाई सुरक्षा गर्नुहोस्, जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पेकी छिन् र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्द र कामले तिनको आँखी बाउलाई दुःखले नछोपोस् वा तिनका आँखामा आँसुले धमिला नपारिउन् भनी म आजको दुलहालाई भन्दछु। र दुलहीलाई पनि म भन्दछु, तपाईँका अनुग्रहहरूद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी तपाईँको हो। त्यसै गरी मैले दुलहीलाई भने, अनि तपाईँहरू दुवैलाई म भन्न चाहन्छु, तपाईँहरूका स्वरहरूले प्रेमका कोमल ध्वनिहरूलाई नगुमाउन्, न त तपाईँहरूका आँखाले कोमल ज्योतिलाई बिर्सुन् जसद्वारा तिनीहरू चम्केका छन्। अनि सबैभन्दा महान चाहिँ सबै समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थितिको सिंहासन रहिरहोस्। हुन्छ। र अब तपाईँहरूले यहाँसम्म आइसकेपछि, अब यो करार बाँधिसक्नु भएपछि र मैले तपाईँलाई सम्बोधन गरिसकेपछि अब हामी स्वर्गीय पिताको अगाडि आशीर्वाद माग्ने हो है। र स्वर्गीय पिताको अगाडि आशीर्वाद माग्ने हो। त्योभन्दा अगाडि तपाईँले आफ्नो दुलही कस्तो हुनुहुन्छ, सबैजना दुलही हेर्नलाई, दुलही नचिनेको, दुलही हेर्न उत्सुक हुनुहुन्छ र त्यसै कारणले यति बेला तपाईँले बिस्तारै उहाँको अनि घोप्टो खोल्न आग्रह गर्दछु। ल, अब हामी परमेश्वर पिताबाट आशीर्वाद पाउनका लागि तपाईँहरू दुवैजनाले घुँडामा घुँडा टेकेर प्रभु हामीले बाँधेका यी बाचा अनि बन्धन, यो करार साँचो हो भनेर प्रभुको अगाडि भन्नुहोस् है। तपाईँहरूले अनि प्रार्थना गर्नुहोस् र तपाईँहरूलाई आशीर्वादको निम्ति हामी सबैजनाले प्रार्थना गरिदिनेछौँ होइन। र हाम्रो कतिजना यहाँ पास्टर अगुवाहरू हुनुहुन्छ, तपाईँहरू पनि यसो आजको दुलहा दुलहीको होइन आशीर्वादको लागि प्रार्थना यहाँ अगाडि आएर प्रार्थना गरिदिनुहोस्। र तपाईँहरू चाहिँ घुँडा टेकेर अब स्वर्गीय पितासँग तपाईँले अनि तपाईँहरूले चाहिँ नि आशीर्वाद माग्नुहोस् है। यो एकदमै यो महत्त्वपूर्ण समय हो। आउनुहोस्। ओ हालेलुया परमेश्वर, धन्यवाद छ परमेश्वर, धन्यवाद छ परमेश्वर। ओ हालेलुया, धन्यवाद, धन्यवाद छ, धन्यवाद छ परमेश्वर। हालेलुया परमेश्वर, धन्यवाद छ प्रभु, धन्यवाद छ येशू प्रभु, तपाईँलाई धन्यवाद प्रभु परमेश्वर। हालेलुया। हे प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद। आज जनक र भूमिकाको बिचमा भएको यो बाचा बन्धन र करार आज तपाईँ प्रभु येशूको नाममा बाँधिएका छ प्रभु। धन्यवाद गर्दछ प्रभु येशू। यसमा तपाईँ परमेश्वरको आशीर्वाद रहनेछ। प्रभु धन्यवाद छ प्रभु येशू, धन्यवाद छ।
छ बन्द हो। पसल खोज्दा खोज्दा
ऊ त्यो डाँडा मुनि त्यहाँ।
भोकै लागेन म त।
ऐ खाजा टन्न भयो।
ठिक छ।
दाइले खुलाइदिनु छोरी।
हजुर बिस्तारै आन्टी बिस्तारै। पहिले यो त पोचा भयो भयो।
आयो नि, बिचमा आयो।
बिचमा आइपुग्यो। यसको थोरै अगाडि।
के भएको मोबाइलमा?
एक स्टेप माथि गयो नि जान्छ कि।
साथीहरू ल झरियो हामी। उषा आऊ, अशोक अशोक आइयो होइन त 9:30 बजे।
निन्द्रा।
9:30 बजे आइपुग्यो हामी। ल जय मसीह, जय मसीह, जय मसीह। को मान्छे हो?
मैले को मान्छे देख्थेँ, अब देखिन्न कि म त देखिन्न।
को हो? कताबाट आवाज आयो रे?
Subscribe.